र हाम्रो यहाँ समाजसेवी कमल ढकालजी पनि हुनुहुन्छ। उहाँले पनि आज यहाँ थुप्रै आफ्नो जमिनहरू, रुख बिरुवाहरू दिएर चाहिँ ठुलो सहयोग गरेर एउटा बाटो ल्याउनु भएको छ र उहाँका चाहिँ केही शब्दहरू यो चाहिँ विकासको विषयमा केही भनिदिनु पर्यो, गाउँको विकासको भलाइको विषयमा।
धेरै धेरै लामो समयदेखि विगतका केही वर्ष अघिदेखि नै यो बाटोको लागि पहल चाहिँ नभएको होइन, पहल चाहिँ भएको थियो।
हजुर।
बाटोको ट्र्याकको लागि चाहिँ जग्गा धनीहरूसितको केही कुरामा चाहिँ कुरा नमिलेको कारणले गर्दा विगतका वर्षमा योजना परेर पनि क्यान्सल भएको अवस्था चाहिँ हो।
हजुर हो।
र अहिले चाहिँ कृषि सडक यो वडाबाट 10 लाख रुपियाँ बजेट छुट्टिएर आज हामी पलढुङ्गादेखि आज यो डहरमुनिको तल्लो बारीसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ विवाद रहित ढङ्गले आएको छ। र यो चाहिँ हाम्रो मुख्य गरेर ढकाल थोकको मुटु खेत मानिने तल्लो खेत, ठुला खेत लगायतको यतापट्टिको कृषियोग्य भूभागलाई समेट्ने गरी हामीले यो योजनालाई अघि सारेका छौँ। यसमा अब सबैको लागि हो, सबैको योगदान जरुरी छ। कसैले जग्गा दिएर योगदान गरिन्छ, कतिपयले खनेर पनि सहयोग गर्छु भन्नुभएको छ। सँगसँगै फेरि संयोगवश कृषि सडक सँगसँगै ढकालहरूको कुल मन्दिर पनि हाम्रो ठुलाखेतमै भएको हुँदा एउटै मट्याङ्ग्राले दुईटा चाहिने शिकार गर्ने जस्तो देखिन्छ। यो ढकालहरूको नितान्त योजना त होइन, यो समग्र ढकाल थोक पञ्चमूलको कृषिको लागि चाहिँ गरिएको योजना हो। त्यसले गर्दाखेरि ढकालहरूको कुल मन्दिरलाई पनि निकट बनाउने गरी यो योजनालाई चाहिँ अगाडि बढाइराखेका छौँ।
र विगतदेखि यहाँ धेरै वर्ष अगाडिबाट बाटो खन्न खोजियो, खन्न सकिएन र अहिले हजुरहरूले त्यस्तो के भूमिका गर्नुभयो र यहाँ बाटो आयो?
यसमा
अब यो भूमिका कुरो अहिले भर्खरै भन्नु हुँदैन।
यो भूमिका भनेको हाम्रो अग्रज हाम्रो विष्णु बुवा हुनुहुन्छ यहाँ। अब हाम्रो थम सर,
र यसमा हजुरको भूमिका कस्तो रह्यो यहाँ भन्न मिल्छ भने भनिदिनुहोस्।
मेरो भूमिका त बुवाहरूले जे जे भन्नुहुन्छ त्यसमा जाने मैले ओके हुँदै आएको छु। मेरो भूमिका चाहिँ हरेक निर्णयमा चाहिँ सहमत। र मैले चाहिँ एउटा भूमिका के निर्वाह गरेको थिएँ भने यो कृषि सडकलाई चाहिँ पूर्ण गाउँदेखि ल्याएर यताबाट बिरौटा निकाल्ने भन्ने योजना थियो।
हो।
यो योजनाको चाहिँ खुलेर विरोध गर्ने मध्येको मान्छे म हो।
ए।
विरोध त सबै साथीहरूले गर्नुभयो होला, तर खुलेर प्रष्ट रूपमा चाहिँ त्यो सडक चाहिँ सम्पन्न हुँदैन, त्यो योजनाले कुनै अर्थ राख्दैन भनेर प्रष्ट कुरा राख्ने मान्छे मध्येको एक मान्छे म पनि हो। त्यसले भूमिका निर्वाह गर्यो या हाम्रो अग्रज बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ समन्वय मिलाउनु भयो।